नमस्कार, कार्यक्रम हाम्रो सरकारमा स्वागत छ। म प्रीतिका थापा। कार्यक्रम हाम्रो सरकारमा वडा, गाउँपालिका वा नगरपालिका, प्रदेश र संघीय सरकारका कुराहरू प्रस्तुत गर्दछौँ। साथमा विकास निर्माणको लागि तय भएको नीति तथा कार्यक्रम, विकास निर्माणको अवस्थाको बारेमा जनप्रतिनिधिहरूको विचार भनाइलाई पनि समेट्ने गरेका छौँ। स्थानीयदेखि केन्द्रीय सरकारका कार्यक्रमहरू कसरी लागू भइरहेको छ भन्ने विषयमा जानकारी दिनको लागि यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रम हाम्रो सरकारको आजको अङ्कमा छन् नुवाकोटको सूर्यगढी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत उत्तम खतिवडा। आफ्नो गाउँपालिकामा भइरहेको विकास निर्माण तथा गतिविधिहरूको बारेमा उनले व्यक्त गरेका विचार तथा भनाइलाई आज प्रस्तुत गर्नेछौँ।
अब गाउँपालिकाको प्राथमिकताको काम चाहिँ तपाईँको अहिलेको आर्थिक वर्षमा भन्नुहुन्छ भने विशेष गरी खानेपानीलाई चाहिँ महत्त्व दिएको हो। यस वर्ष हाम्रो चाहिँ वार्षिक नीति तथा कार्यक्रमले नै खानेपानीमा अलिकति फोकस गरेको छ। त्योभन्दा अरू पूर्वाधार लगायतका कुराहरूमा पहिलादेखि नै गाउँपालिका केन्द्रित भइरहेको छ। खानेपानीका योजनाहरू अलि धेरै नै तर्जुमा भएका छन् यसपालि। खानेपानीको समस्या भन्दा पनि पोहोर चाहिँ हामीले जस्तो तपाईँको प्रत्येक आर्थिक वर्षमा सडक पूर्वाधारलाई चाहिँ हामीले गत आर्थिक वर्षमा अलि मुख्य प्राथमिकतामा राखेर काम गऱ्यौँ होइन। लगभग गाउँ गाउँ बस्तीसम्म सडकहरू पुगिरहेको अवस्था छ। त्यसपछि तपाईँको अब अहिले पोहोर सडक भयो, अहिले चाहिँ खानेपानी भयो होइन। अब अर्कोचोटि चाहिँ तपाईँको सिँचाइमा त्यसै गरी पूर्वाधारका किसिमले अगाडि बढ्दाखेरि विकास निर्माणमा अलिकति प्रभावकारिता आउला कि भन्ने हाम्रो ठम्याइ हो। चालु आर्थिक वर्षमा योजनाहरू छन् हाम्रा चाहिँ हजुरको जस्तै एक्ज्याक्टली त म अहिले भन्न सक्दिनँ, मोटामोटी 10 लाखदेखि चाहिँ 20 लाखसम्म रेन्जका 8-10 वटा योजनाहरू छन्। 10 लाखभन्दा तलका 12-15 वटा योजनाहरू छन् खानेपानीका। फिगरमा चाहिँ एक्ज्याक्टली मैले अहिले भन्न सकिनँ, योजना सङ्ख्याको आधारमा चाहिँ त्यस्तै छ अहिले। तुलनात्मक हिसाबले आन्तरिक स्रोत चाहिँ न्यून भएको गाउँपालिका भनिन्छ सूर्यगढी गाउँपालिकालाई। आर्थिक चाहिँ स्रोत हुँदै नभएको ठप्पै भन्ने चाहिँ होइन, सामान्य छ तपाईँको चाहिँ आन्तरिक स्रोतहरू। जस्तै अब हाम्रो पनि केही पार्ट खोलाले छुन्छ होइन। गत आर्थिक वर्ष हामीले चाहिँ त्यो खोलाको ढुङ्गाकेटी बालुवाबाट चाहिँ राजस्व सङ्कलन गर्न सकेनौँ, यसपालि त्यसको तयारीमा पनि लागेका छौँ। हाम्रो चाहिँ 5 नम्बर वडा क्षेत्रमा एउटा खानी सञ्चालन भएको छ, त्यसबाट केही राजस्व आइरहेछ। त्यस्तै चाहिँ हजुरको इँटाहरूबाट चाहिँ स्थानीय करहरू आउने, त्यस्तै सेवा प्रवाहबाट शुल्कहरू आउने नै छ। अहिले हामीले चाहिँ आन्तरिक स्रोतको विस्तारका लागि हामी अध्ययन पनि गर्दैछौँ। यस्तो भयो तपाईँको अघिल्लो पालि हाम्रो निश्चित भूभाग मात्रै एकदमै न्यून, थोरै, नगन्य होइन एउटा कुरो। दोस्रो कुरो हाम्रो यतापट्टिको फलाको भन्ने खोलामा अघिल्लो वर्ष चाहिँ यातायातको पहुँच थिएन। अब अहिले चाहिँ हामीले पोहोर चाहिँ सडक विस्तार पनि गऱ्यौँ, अहिले त्यहाँ यातायातको पहुँच पनि भयो होइन। यातायातको पहुँच चाहिँ पुर्याएर गर्दा अलिक प्रभावकारी होला भन्ने हाम्रो धारणा पनि थियो र चाहिँ व्यवहारिकताले पनि त्यही सङ्केत गरेको भएर पोहोर गरिएन। यसपालि हामी त्यो गर्दैछौँ। शिक्षा क्षेत्रमा चाहिँ अब जस्तो नेपाल सरकारबाट जति चाहिँ एउटा अनुदान आउनुपर्ने थियो त्यो आइरहेकै अवस्थामा गाउँपालिकाले गरेको थप चाहिँ काम भनेको अब विद्यालयहरू स्थापना भइसकेका, शिक्षक दरबन्दी अत्यन्तै न्यून, कहीँ चाहिँ हुँदै नभएका, निजी स्रोतबाट चाहिँ सञ्चालन भइरहेका अवस्थामा ती निजी स्रोतका शिक्षकहरूले अब एउटा पनि दरबन्दी नभएका विद्यालय पनि तिनवटा चाहिँ रहेछन् हाम्रो। त्यसरी निजी स्रोतबाट चाहिँ सङ्घर्ष गरिरहेका विद्यालयहरूलाई अब व्यवस्थापनमा साह्रै कठिनाइ भएको चाहिँ हामीले देख्यौँ पनि र एउटा चाहिँ समिति बनाएर स्थलगत अध्ययन गरेर एउटा चाहिँ मापदण्डको आधारमा लगभग यसपालि 67 लाख जति चाहिँ हामीले त्यो विद्यालयको प्रशासनिक तथा अन्य व्यवस्थापकीय खर्चहरू चाहिँ व्यवस्थापन होस् भन्ने किसिमले हामीले चाहिँ 67 लाख हाराहारीमा एउटा चाहिँ अनुदान मात्रै व्यवस्था गरेका छौँ। त्यस्तै प्रत्येक विद्यालयलाई चाहिँ नि कम्प्युटर प्रिन्टर लगायत अब यो पेपरलेस को चाहिँ अवधारणा विकसित भएको अवस्थामा त्यता जानुपर्छ, त्यो पनि एउटा चाहिँ कार्यालय हो, न्यूनतम त्यति चाहिँ आधारभूत कुराहरू हुनुपर्छ भनेर त्यस्तै आधारभूत अफिस सामग्रीहरू पनि उपलब्ध गराउने, त्यस्तै अतिरिक्त क्रियाकलापहरू गराउने जस्ता कामहरू चाहिँ हामीले शिक्षा क्षेत्रमा गर्दै आएको मुख्य मुख्य क्रियाकलापहरू हुन्। यी बाहेक अरू नियमित क्रियाकलाप त भइ नै रहन्छन्। स्वास्थ्यमा चाहिँ नयाँ काम भनेको हामीले ल्याएको यसपालिको नीति तथा कार्यक्रम बजेटमा आएको एउटा भनेको हाम्रो चाहिँ ज्येष्ठ नागरिकहरूको नियमित स्वास्थ्य परीक्षण गर्ने, उहाँहरूकै ठाउँमा पुगेर होइन, उहाँहरूको कम्तीमा चाहिँ ब्लड प्रेसरको अवस्था के छ, सुगरको अवस्था के छ, एउटा चाहिँ सामान्य परीक्षण चाहिँ के कस्तो गर्न सकिन्छ त्यो चाहिँ गराएर त्यसको चाहिँ रेकर्ड राखेर उहाँहरूलाई चाहिँ सुझाव दिने भन्ने एउटा त्यो अलिकति आकर्षक पनि अलिकति चाहिँ व्यवहारिक पनि महत्त्वपूर्ण कार्यक्रम त्यो ल्यायौँ हामीले। र एउटा चाहिँ नि हाम्रो हल्दीकालिका स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर पनि हामी गाउँपालिका स्थापना भएपछि हामीले नै त्यहाँ सञ्चालनमा ल्याएको अवस्था पनि छ। अब अहिले यो समायोजनको चाहिँ समस्याले गर्दाखेरि स्वास्थ्य क्षेत्रमा कार्यरत स्वास्थ्यका साथीहरू समायोजन भएर सबै जानुभयो, अब यहाँ आउने चाहिँ हुनुहुन्न। अब त्यो अवस्थाले केही डिस्टर्बेन्स चाहिँ आइरहेको अहिले प्रेजेन्ट कन्टेक्सको कुरा गर्दैछु मैले। जस्तै यहाँबाट 13 जना साथीहरूलाई रवाना दिएर पठाइयो, हालसम्म हाजिर हुन आउनुभएको एकजना हुनुहुन्छ। अब त्यो समायोजन भएको यसो कागजपत्र विवरणहरूमा यताउति हेर्दाखेरि यहाँ समायोजन भएर आउने अरू कोही पनि हुनुहुन्न होइन। अब तपाईँको करारमा कर्मचारी राख्न सकिन्न, राखिहाले पनि अहिले समायोजन प्रक्रिया नटुङ्गिन्जेल नराख्न निर्देशन छ। राखिहाले पनि हजुरको चाहिँ नि आन्तरिक स्रोतबाट गर्नुपर्ने हुन्छ। आन्तरिक स्रोत चाहिँ बजेट विनियोजन भइसकेको भएर आन्तरिक स्रोत पनि छैन। त्यो अवस्थाले एउटा स्वास्थ्यमा चाहिँ वास्तवमै चुनौतीपूर्ण अवस्था चाहिँ छ। यो कति महिनासम्म हुने हो, हामीले ल्याएका चाहिँ कार्यक्रमहरू पनि त्यस कारण चाहिँ प्रभावित हुन्छन् कि जस्तो मैले देखेको छु। होइन, प्रशासनिक अरू कर्मचारीको त सुरुदेखि नै हामीले फेस गर्दै आयो, त्यसमा एउटा चाहिँ हामी युज टु भइसकेको अवस्था छ होइन। सुरुमा चाहिँ गाउँपालिकाको स्थापनामा दुईजना एउटा लेखापाल सर हुनुहुन्थ्यो, त्यसपछि म थिएँ, लामो समय त्यसरी काम गऱ्यौँ, थपिँदै थपिँदै आउनुभयो। अब दरबन्दीको आधारमा हेर्नुहुन्छ भने त अहिले पनि छैन होइन। अब जस्तै 28-29 जना चाहिँ हुनुपर्ने हो गाउँपालिकाको मात्र सामान्य दरबन्दी। हामी थाहै दरबन्दीकै कर्मचारी चाहिँ हामी त्यही 5-7 जना मात्रै छौँ होइन। अब प्रशासनको प्रमुख प्रशासकीय अधिकृत म भएँ, लेखा अधिकृत सर हुनुहुन्छ, अनि प्रशासनको कोही पनि हुनुहुन्न। हाम्रो चाहिँ गाविसहरू चाहिँ अहिले सचिवविहीन जस्तै छन् होइन। अब दुईवटा गाविसमा चाहिँ दुईवटा गाविस भन्न आएछ मलाई वडा, हाम्रो चाहिँ दुईवटा वडा कार्यालयमा चाहिँ सामाजिक परिचालकले चाहिँ सहयोग गरिरहनु भएको छ होइन। अब जिम्मेवारी चाहिँ हामीले अन्यत्र चाहिँ वडाको चाहिँ नि कार्यालय सहायकलाई सचिवको जिम्मेवारी दिएर एउटा कार्यालय सहायकलाई दुईवटा तिनवटासम्म वडाको चाहिँ जिम्मेवारी दिएर यसरी चलाइरहेको अवस्था छ। यो चाहिँ हाम्रो कर्मचारीको अभाव चाहिँ सुरुदेखि नै सूर्यगढी गाउँपालिकाले फेस गर्दै आएको हो। अब हामीले चाहिँ उपलब्ध स्रोत साधन कति छन्, उपलब्ध कर्मचारी कति छन्, उहाँहरूलाई चाहिँ अधिकतम प्रतिफल दिन सक्ने गरी परिचालन गर्दै आइरहेछौँ अहिलेसम्म। पछिल्लो परिवेशमा राजनीतिक नेतृत्वको र चाहिँ प्रशासनिक नेतृत्वको ऐनद्वारा नै अधिकार क्षेत्र अथवा कार्यक्षेत्र चाहिँ स्पष्ट गर्ने, निर्दिष्ट गर्ने प्रयासहरू भइरहेका छन्। अब सबै चाहिँ ऐन कानुन नीति नियमहरू कतिपय अझ सङ्क्रमणमै हामी रहेको अवस्थामा कहिलेकाहीँ सामान्य यो हो कि ऊ हो कि भन्ने दुविधा हुन्छ होइन। त्यस्तो ठुलै टसल चाहिँ छैन, एउटा अन्डरस्ट्यान्डिङ नै छ। अब कानुनी चाहिँ सिस्टम यो हो, कानुनी प्रावधान यो हो भन्ने कुराहरू अब कर्मचारीको धर्म भनेकै कानुन हो होइन। अब त्यसबाट हामी जान सक्ने कुरो भएन। उहाँहरूको पनि सहयोग सद्भाव नै छ, बुझ्नुहुन्छ। काम गर्न त्यति राजनीतिक नेतृत्वकै कारणले काम गर्न गाह्रो भएको महसुस चाहिँ अहिलेसम्म गरेको छैन मैले 3 वर्षको यो सूर्यगढी गाउँपालिकाको बसाइमा। अब योजना जस्तै तपाईँको गत आर्थिक वर्षमा हामीले 95-96% चाहिँ योजना चाहिँ हामीले सञ्चालन गऱ्यौँ, कार्यान्वयन गऱ्यौँ होइन। अब कार्यान्वयन गर्न नसक्ने योजनाहरू चाहिँ आउँदैन। यद्यपि गत वर्षको अभ्यास भन्छु मैले, कतिपय योजनाहरू चाहिँ अब यो कार्यान्वयन नहुने जस्तो उहाँहरूले देख्नुभयो, महसुस गर्नुभयो भने त्यो योजनालाई चाहिँ अब गाउँसभा गरेर संशोधन गरेर काम हुन सक्ने योजना बनाएर त्यसरी कार्यान्वयन गरेको अभ्यास हो पोहोर चाहिँ। अब अहिले त्यस्ता महत्त्वाकांक्षी योजनाहरू आउँदैनन् नै भन्नुपर्छ।
उनी थिए नुवाकोटको सूर्यगढी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत उत्तम खतिवडा। कार्यक्रम हाम्रो सरकारको बीचमा हुनुहुन्छ तपाईँ। स्थानीयदेखि केन्द्रीय सरकारका कार्यक्रमहरू कसरी लागू भइरहेको छ भन्ने जानकारी दिने कोसिस गरिरहेका छौँ। कार्यक्रम हाम्रो सरकारको अबको पालोमा केही बेर ब्रेक, हामी ब्रेक पछि पुनः उनको भनाइ लिएर आउनेछौँ। कार्यक्रम हाम्रो सरकारमा तपाईलाई फेरि स्वागत गर्न चाहन्छु। यस साप्ताहिक कार्यक्रममा सरकारले विकास निर्माणको लागि तय गरेको नीति तथा कार्यक्रम, विकास निर्माणको अवस्थाको बारेमा जनप्रतिनिधिहरूले व्यक्त गरेका विचार भनाईलाई प्रस्तुत गर्दै आइरहेका छौँ। स्थानीयदेखि केन्द्रीय सरकारका कार्यक्रमहरू कसरी लागू भइरहेको छ भन्ने जानकारी दिनको लागि यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रम हाम्रो सरकारको आजको अङ्कमा नुवाकोटको सूर्यगढी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत उत्तम खतिवडालाई प्रस्तुत गरिरहेका छौँ। अब लागौँ उनको बाँकी विचार र भनाइतर्फ।
जनप्रतिनिधि, यहाँको निर्वाचित जनप्रतिनिधि र अरू राजनीतिक दलका संयन्त्रहरूको चाहिँ अब त्यस्तो चाहिँ कन्फ्लिक्ट चाहिँ मैले देखाएको छैन होइन। मेरो प्रशासनिक एङ्गलबाट अन्य चाहिँ राजनीतिक दल र चाहिँ यहाँको निर्वाचित जनप्रतिनिधिको कन्फ्लिक्टले त्यस्तो चाहिँ कार्यालयको काम, अब नियमित हामीले गर्नुपर्ने काम, प्रशासनिक काम सञ्चालन गर्न त्यस्तो चाहिँ समस्या भए जस्तो त मलाई लाग्दैन। यद्यपि जुन किसिमले एउटा चाहिँ समन्वयकारी ढङ्गले अगाडि बढेर प्रतिफलहरू अलि बढी निस्किन्थ्यो कि होइन, त्योतर्फ चाहिँ कता कता नभए हो कि जस्तो मैले पनि महसुस गरेको छु। मैले चाहिँ महसुस गरेको छैन। दलगत स्वार्थको कारणले त्यस्तो यस्ता कन्फ्लिक्टले चाहिँ छैन भनौँ न। राजनीतिक कन्फ्लिक्टले कुनै विकास निर्माण कार्यक्रमहरू सञ्चालन गर्न चाहिँ त्यति अप्ठ्यारो भएको अवस्था छैन। अब भूगोलको हिसाबले भन्नुहुन्छ भने सूर्यगढी गाउँपालिका नुवाकोटमा अब सानै गाउँपालिकाहरूमध्ये पर्छ। यसको चाहिँ लगभग 50 पनि अलि छैन वर्ग किलोमिटर हो यसको कुल क्षेत्रफल। हाम्रो 5वटा वडा हो, विकट भने नि त्यही लच्याङ हो। लच्याङ पनि हजुर वडा कार्यालयसम्म अब नियमित 12 महिना सडक सञ्जाल पुगेकै हो। भौगोलिक किसिमले अलि विकट त्यहाँका चाहिँ बेल्ट अलि ठुलो, जोग्राफिकल्ली अलि ठुलो एरिया भएको भएर त्यहाँ चाहिँ त्यसलाई नै विकट भन्नु पर्ला। अब अलिकति सुगम भन्नाले त लगभग चाहिँ वडा नम्बर 5 अलि भूधरातल नै मिलेको, यातायातको पहुँच चाहिँ अलि राम्रो भएको भएर भन्नु पर्ला। अब सेवा प्रवाहमा लच्याङमा चाहिँ अचम्मै गाह्रो चाहिँ फेदीबेसी अथवा वडा नम्बर 5मा चाहिँ अचम्मै सजिलो भन्ने पनि छैन। हाम्रो मैले भने नि एउटा कर्मचारीको समस्या चाहिँ छ। मैले प्रत्येक वडा कार्यालयमा अहिलेसम्म सचिवको व्यवस्था गर्न हामीले सकेका छैनौँ। एकजनालाई चाहिँ नि भएका पहिलाका प्राविधिक सहायकहरू, कार्यालय सहायकहरूलाई चाहिँ सचिवको जिम्मेवारी दिएर उहाँहरूलाई पनि फेरि एकजनालाई दुईवटा चाहिँ वडा कार्यालयको चाहिँ नि जिम्मेवारी दिएर काम गराउनु परिरहेको अवस्था छ। तर अधिकांश कामहरू अहिले चाहिँ वडाबाट सञ्चालन हुने सिफारिस लगायत कामहरू चाहिँ वडा एसडिओहरूबाटै हुने भएको हुनाले प्रशासनिक काम सीमित, अधिकांश काम चाहिँ जनप्रतिनिधि अथवा वडा एसडिओबाट हुने भएको हुनाले सेवा प्रवाहमा पनि त्यति अप्ठ्यारो असहजता आएको जस्तो चाहिँ मैले महसुस गरेको छैन। अब यस्तो छ, त्यसमा हाम्रो लक्षित वर्ग भन्नाले हाम्रो उपासज्यूको चाहिँ नेतृत्वमा हामीले केही चाहिँ बजेटको व्यवस्थापन गर्ने गरेका छौँ। महिला लक्षित होइन सिपमूलक कार्यक्रमहरू सञ्चालन गर्ने कि के गर्ने भनेर हामीले त्यसमा चाहिँ केही मात्रामा बजेट विनियोजन गर्ने गरेका छौँ नियमित रूपले। अब त्यसमा चाहिँ लक्षित वर्गहरूलाई चाहिँ हामीले समेट्ने प्रयास गर्छौँ। अब जे होस् पहिलाको जस्तो एउटा चाहिँ नि तपाईँको सार्वजनिक बाटो बनाउने र बाटो बनाएर दलितको नाम दिने, फेरि एउटा चाहिँ अर्को एउटा केही संरचना बनाउने आदिवासी जनजातिको चाहिँ नाम दिने, त्यस्तो प्रविधि चाहिँ यो गलत हो र यसको चाहिँ अन्त्य हुनुपर्छ भनेर हामी सुरुदेखि नै लक्षित वर्गको लागि लागिरहेकै छौँ। उल्लेखनीय काम हुनु नसकेको भन्ने कुरा पनि आउँछ, किन भन्नुहुन्छ भने अहिलेको चाहिँ संरचनामा हाम्रो चाहिँ सबैको चाहिँ प्रतिनिधित्व हुने संरचना छ अहिले। त्यही भएर हाम्रो कार्यपालिकाको गाउँसभाको यसो सभामा अथवा कार्यपालिकाको बैठकमा नि लक्षित वर्गको चाहिँ प्रतिनिधित्व राम्रै हुने भएले उहाँहरूको चाहिँ यसो आवाजहरू भनौँ, उहाँहरूको धारणाहरू आउने गर्दछ र त्यसलाई चाहिँ नि सामूहिक रूपले सम्बोधन गर्ने प्रयास पनि भइरहेको अवस्था छ। अहिले लक्षित वर्गलाई भनेर चाहिँ हामीले सिपमूलक कार्यक्रमहरू सञ्चालन गरेर हुन्छौँ। उपासज्यूको चाहिँ नेतृत्वमा त्यो काम गर्नलाई केही बजेट पनि छुट्याएको हुन्छौँ। पोहोर पनि हामीले सिलाइ बुनाइका कार्यक्रमहरू गरेका थियौँ, महिला लक्षित कार्यक्रमहरू, यस्तै नै छ। सेवा प्रवाहमा होइन अब हामीले यहाँ आउने सेवाग्राहीलाई कहिले पनि चाहिँ कार्यालय समय 5 बजे हो, तपाईँ 5 बजे 6 बजे आइपुग्नुभयो भनेर हामीले भन्ने गरेका छैनौँ। हामी काम गर्दा गर्दा कहिले 8-10 बजे पनि भएको अवस्था छ। नियमित काम पनि कहिलेकाहीँ कुनै सेवाग्राहीको काम चाहिँ रोकिन्छ अथवा हामीले केही चाहिँ सेक्रिफाइस गरेर उहाँहरूको काम बन्छ भने त्यसमा हामीले चाहिँ अहिलेसम्म कन्जुसाइ गरेका चाहिँ छैनौँ। अब मैले आफू अलि अनेस्ट भएर भन्नुपर्दा मैले भनेँ नि, रिसोर्सको एउटा कन्सट्रेन्ट छ क्या, जनशक्ति पनि होइन, एउटा राजनीतिक सङ्क्रमण पनि, तपाईँको प्रक्रिया नसमाउ कानुनी जटिलता आउने, प्रक्रिया समाउ कर्मचारी के सरी सेवाग्राहीले केही झन्झट महसुस गर्ने हो। यो अवस्थालाई चाहिँ मैले एकदम सामञ्जस्यता कायम गर्ने गरी कुनै पनि सेवाग्राहीको चित्त दुखाएर पठाएको जस्तो लाग्दैन मलाई अहिलेसम्म। उहाँहरू जतिसम्म मैले फिडब्याक पाउँछु सन्तुष्ट नै भए जस्तो कुरा चाहिँ मैले पनि सुन्ने गरेको छु, बाहिरबाट फिडब्याक नै त्यसरी पाएको छु। अब कर्मचारी नै सीमित भएको अवस्था, एउटा चाहिँ कार्यालय सहायकले दुई तिनवटा वडाको चाहिँ जिम्मेवारी लिनु परेको अवस्था, गाउँपालिकामा हजुरको चाहिँ 25-26 जनाको दरबन्दीमा 4-5 जना मात्रै कर्मचारी भएको अवस्थामा मैले चाहिँ नि उल्कै राम्रो गरेँ भनेर भन्यो भने म अनेस्ट भइनँ। मैले भने नि हामीले चाहिँ नि सेवाग्राहीलाई चाहिँ कुनै पनि बहानाबाजी गर्ने, अनावश्यक दुःख दिने चाहिँ यो सूर्यगढी गाउँपालिकाबाट अहिलेसम्म भएको छैन। त्यो एउटा अभियान जस्तो थियो, त्यसको चाहिँ एउटा चाहिँ मान्छेको बुझाइ हेर्नुहोस् होइन, पर्सेप्सन फरक हुन्छ। मान्छेले त्यो गाउँ गाउँमा चाहिँ सिंहदरबार भन्ने अभियानलाई मान्छेले आफ्नै धारणाले बुझिरहेको चाहिँ थिए त्यतिखेर। अब कार्यान्वयनमा जाँदाखेरि सबैको बुझाइ मिल्दो अवस्था नभएको हुनसक्छ। यथार्थ र सत्यता के हो भन्नुहुन्छ भने अधिकार चाहिँ स्थानीय तहमा आएको हो। अब कुन ढङ्गले आयो, कसले कुन धारणाले बुझेको थियो, एउटा डिग्री हुन्छ नि, त्यो डिग्रीले महसुस गरे कि गरेन भन्ने कुरा मात्र हो। स्थानीय तहमा अधिकार चाहिँ आएको हो। अब कतिपय अधिकारको चाहिँ स्थानीय तहले प्रयोग गर्नको लागि अलिकति कानुनी सङ्क्रमण चाहिँ भयो जस्तो लाग्छ मलाई। जस्तै तपाईँको सङ्घीय शिक्षा ऐन अहिलेसम्म बनेको छैन, एउटा इक्जाम्पल मात्र मैले दिन खोजेको। सङ्घीय शिक्षा ऐन नबनिकन प्रदेश शिक्षा ऐन नबन्ने, अब जस्तै प्रदेशको नबनिकन अहिले स्थानीय तहले बनाएको त जतिखेर पनि बाजिन सक्ने भयो, मुद्दा मामिला पर्न सक्ने भयो होइन। यस्ता कुरामा चाहिँ स्थानीय सरकार सञ्चालन ऐनमा निर्दिष्ट गरे अधिकारहरू चाहिँ स्थानीय तहले चाहिँ उपयोग गर्न खोज्छ, प्रयोग गर्न खोज्छ। अब ती अधिकारहरूलाई चाहिँ प्रयोग गर्न त एउटा कार्यविधि चाहियो, सिस्टम चाहियो, कानुन चाहियो। अब कतिपय स्थानीय तहमा चाहिँ कानुनहरू बनाउने काम पनि भयो। अब अख्तियारहरूमा उजुरी परेर त्यो खारेज भएर कतिपय परिपत्रहरू आउने गरेको छ। यस अर्थमा नै स्थानीय तहले चाहिँ जुन चाहिँ अधिकारको इन्जोय गर्नुपर्ने हो त्यो चाहिँ इन्जोय गर्न नसकेको भन्ने यहीँकै जनप्रतिनिधिहरूबाट पनि त्यो धारणा चाहिँ आउने गरेको छ। तर मलाई के लाग्छ भने ढिलो चाँडो त्यो अधिकार प्रयोग गर्न सक्ने अवस्था बन्छ जस्तो चाहिँ मैले महसुस गरेको छु। अब यो कानुनी सङ्क्रमण टुङ्गिएला नि होइन, धेरै सुधार हुँदै गइरहेको छ, धेरै सङ्क्रमण टुङ्गिँदै गएको नि हो। अब केही समय अझ लाग्ला पूर्ण रूपले यहाँ स्थानीय तहमा आएको अधिकारको चाहिँ प्र्याक्टिस गर्न, इन्जोय गर्न, एक्सर्साइज गर्न अझ केही समय लाग्छ कि जस्तो देखिएको छ। अब मैले एक नम्बरमा भन्नुपर्दाखेरि कर्मचारीको नै समस्या छ। यहाँनिर दरबन्दी अनुसारको कर्मचारी पदपूर्ति भएको अवस्था छैन। दरबन्दी अनुसार आधी मात्र पनि भइदियो भने हुन्थ्यो, त्यतिको अवस्था पनि छैन। एउटा समस्या भनेको मुख्य समस्या त्यही नै हो। अब दोस्रो समस्या भनेको अब स्थानीयहरूको एउटा चाहिँ आशा भरोसा धेरै नै छ होइन। अब त्यसलाई चाहिँ नि जति चाहिँ अब आन्तरिक स्रोत हो कि मुख्य अहिले स्थानीय तहले अब आत्मनिर्भर हुनेदेखि लिएर धेरै नागरिकका चाहिँ समस्याहरू सम्बोधन गर्नको लागि चाहिँ आन्तरिक स्रोत नै हो, अलिकति आन्तरिक स्रोत वृद्धि गर्नुपर्ने हो। त्यो आन्तरिक स्रोत वृद्धि गर्न चाहिँ अब त्यति सन्तोषजनक ढङ्गले हामी नसकिरहेको हो कि अथवा स्रोत साधनै नभए हो, त्यो अवस्थामा छौँ। यद्यपि प्रयास त हामीले एकदम गरि नै रहेकै छौँ। त्यो आन्तरिक स्रोतलाई सुरुदेखि नै हामी एकदम फोकस गरिरहेका थियौँ, अपेक्षित उपलब्धि हासिल गर्न सकेको अवस्था छैन। अनि त्यो आन्तरिक स्रोत पर्याप्त नहुँदा नागरिकहरूको बहुअपेक्षा सम्बोधन गर्न अलिकति कठिनाइ भएको जस्तो लाग्छ। अब सूर्यगढी गाउँपालिकाको पर्यटकीय स्थलहरूको चाहिँ पहिचान गर्ने, त्यसमा चाहिँ नि लगानी गर्ने काम चाहिँ सुरुदेखि नै भइरहेको छ। जस्तै एक नम्बरमा हाम्रो यो सूर्यगढी डाँडा छ, त्यहाँ माथि सूर्यगढी होइन, त्यहाँ चाहिँ एउटा ऐतिहासिक पनि रहेछ, ऐतिहासिक महत्त्वको स्थल पनि रहेछ त्यो। त्यो चाहिँ यहाँको पहिचान रहेछ। त्यहाँ प्राकृतिक रूपले पनि त्यो अलिक सुन्दर ठाउँ छ, त्यो एकदम उचाइमा, त्यहाँबाट उता रसुवातिरको सबै देखिने होइन, यतातिर सबै नै देखिने एउटा हाइटको ठाउँ छ। त्यहाँ चाहिँ पहिलादेखि नै गाउँपालिका स्थापना हुनुभन्दा अगाडिदेखि नै यहाँका चाहिँ बुद्धिजीवीहरू, यहाँको समाज सोसाइटी चाहिँ यसलाई चाहिँ नि पर्यटकीय स्थलको रूपमा हामीले पहिचान स्थापित गराउनुपर्छ भनेर लागिरहनु भएको रहेछ होइन। त्यसमा हातेमालो गर्दै हामीले चाहिँ त्यहाँ वर्षेनी त्यहाँनिर चाहिँ नि संरचनाहरू बनाउनु, त्यहाँ सिँढी होइन, त्यहाँ सिँढी बनाउने, त्यो घेराबारहरू लाउने, त्यस्ता कामहरू गर्दै आएका थियौँ। यसपालि त हामीले त्यहाँ एउटा भ्यू टावर बनाउने योजनै राखेका छौँ। त्यहाँनिर एउटा चाहिँ भ्यू टावर बनाउने, अनि भ्यू टावर बनाइसकेपछि अनि अर्को चाहिँ त्यो हुँदै एउटा पदमार्ग जस्तो त्यहाँबाट यसो तपाईँको चाहिँ त्यो बोरे भन्ने ठाउँ निस्किँदाखेरि एउटा गुफा जस्तो पनि रहेछ त्यहाँ। त्यो चाहिँ पहिला पहिचान भएको थिएन। अब त्यस्ता त्यस्ता कुराहरूको पहिचान पनि गर्दैछौँ। अनि हाम्रो वडा नम्बर 1 मा चाहिँ एउटा पर्यटन पार्क भन्ने चाहिँ ठुलो पार्क, एउटा राम्रो पार्क चाहिँ त्यहाँ निर्माण भइरहेको छ। विशेष गरी 1 नम्बरको वडा अध्यक्षज्यूको चाहिँ संलग्नतामा, सक्रियतामा त्यहाँ एउटा पर्यटन पार्क भनेर त्यहाँ एउटा आकर्षक यसो पिकनिकहरू पनि जान सकिने, एउटा सभा सम्मेलन गर्न सकिने पार्क चाहिँ त्यहाँ पनि स्थापना भइरहेको छ पर्यटनको लागि। अनि होमस्टेको पनि हामीले यसपालि चाहिँ प्रदेश सरकारसँग यसो समन्वय गरेर होमस्टे कार्यक्रम पनि सञ्चालन गर्न लागिरहेका छौँ। यस्तै यस्तै सूर्यगढी गाउँपालिकाको कोर कम्पिटेन्सी अथवा सम्भावना भन्नुपर्दा यो अलि सदरमुकामबाट पनि नजिकै छ। यो मान्छेले जुन किसिमले एउटा मानसिकता बनाउँछन्, एउटा चाहिँ म्यापमा हेरेर ओहो यो त रसुवाको बोर्डरमा रहेछ भन्छन्, त्यो अवस्था छैन। यसले यहाँ यातायातको पनि मैले भने नि यो गाउँपालिका स्थापना हुनुभन्दा अगाडिदेखि नै, धेरै अगाडिदेखि नै यो चाहिँ मेरुदण्ड सडकको रूपमा यो बागेश्वरी उर्लेनी यो सडक जुन छ धेरै अगाडिदेखि यो सञ्चालनमा आएको रहेछ। भनेपछि सडक सञ्जालमा चाहिँ सक्षम भएको हुनाले, यहाँ यातायातको पहुँच राम्रो भएको हुनाले यसमा चाहिँ अब कृषिजन्य उत्पादन लगायत कुराहरूमा पनि सम्भावना भएको जस्तै मैले चाहिँ महसुस गरेको छु। त्यस्तै पर्यटकीय हिसाबले पनि अलिकति उचाइमा छ, यो हाइटमा छ, अनि पर्यटकीय हिसाबले पनि हामीले त्यो प्रयास गर्दैछौँ र यसलाई चाहिँ केही नतिजा ल्याउन सक्छौँ जस्तो त्यो पनि मैले महसुस गरेको छु।
त्यस्तो अर्को भनेको यहाँको चाहिँ नि जुन नागरिक समाज भनौँ अथवा त्यो अलि एजुकेटेड छ, अलि शैक्षिक रूपले अलि अगाडि रहेछ यो सूर्यगढी गाउँपालिकाको। तुलनात्मक रूपले भन्नुपर्दाखेरि सूर्यगढी गाउँपालिकाको नागरिक एउटा समाज चाहिँ अलि शिक्षित जस्तो, अलि एजुकेटेड जस्तो, अलि अवेर जस्तो, अलि आफ्नो आवाज उठाउन सक्ने, आफ्नो चाहिँ न्याय अन्यायका कुराहरू सम्बन्धित ठाउँमा पुर्याउन सक्ने चाहिँ त्यो पनि मैले महसुस गरेको छु। पूर्वाधारहरू चाहिँ निर्माण गर्न पनि भूगोलले विशेष रूपले समस्या गर्ला जस्तो पनि छैन यहाँको भूभागहरू। मैले सूर्यगढी गाउँपालिकाको स्थापना कालदेखि नै मेरो बसाइमा व्यक्तिगत रूपले धेरै कुराहरू अनुभूत गर्ने, अनुभव गर्ने, आफूलाई पनि एउटा चाहिँ तिखार्दै जाने, प्रशासनिक क्षेत्रमा पारङ्गत हुने, स्थानीय तहमा स्थानीय ठाउँमा आएर यहाँको समस्याहरूसँग साक्षात्कार हुने, ती समस्याको चाहिँ समाधानको उपायहरू चाहिँ एउटा चिन्तन गर्ने अथवा सोच्ने अथवा कुनै पनि काम चाहिँ तपाईँको एट एनी कस्ट गर्नै पर्ने त्यस्तो सिचुएसनबाट पार भएको हुनाले धेरै कुरा व्यक्तिगत रूपले नै आफ्नो प्रशासनिक क्षमता चाहिँ मैले अलिकति वृद्धि भएको महसुस गरेको छु। र सूर्यगढी गाउँपालिका मैले बिताएको समय जे जति छ अहिलेसम्म म एकदमै सन्तुष्ट छु र मैले पनि आफ्नो चाहिँ करियरमा यसलाई अलि महत्त्वपूर्ण समयको रूपमा लिएको छु। र सबभन्दा सन्तुष्टिको कुरा मलाई के छ भन्नुहुन्छ भने 3 वर्षको मेरो बसाइमा मैले कुनै पनि सेवाग्राही मसँग प्रत्यक्ष रूपले असन्तुष्ट भएर कहिले पनि जानुभएको पनि छैन र अगाडि पछाडि मैले फिडब्याक लिँदाखेरि त्यो पनि पाएको पनि छैन। र सबभन्दा महत्त्वपूर्ण कुराहरू आफैले गर्न सकेको कुराहरू चाहिँ मैले यहाँको चाहिँ जनप्रतिनिधिहरूको सहयोगमा जुन दिन चाहिँ यहाँ गाउँपालिकामा बैङ्क स्थापना भएको थियो त्यो दिनदेखि सबै ट्रान्जेक्सन ब्याङ्किङ गर्ने एवं त्यो सामाजिक सुरक्षा भत्ता वितरणलाई नै हामीले यसो बसियौँ। अब त्यसमा चाहिँ पहिला पहिला म्यानुअल किसिमले जाँदाखेरि केही चुहावटहरू भएका हामीले चाहिँ जनप्रतिनिधि कर्मचारी बसेर हेर्दाखेरि चुहावट भएका र फेरि हुने सम्भावना देखिसकेपछि नेपाल सरकारको नीति पनि र त्यसमा सबैले हामी लागेर त्यसमा एउटा चुनौती थियो, भौगोलिक किसिमले घर घरमा गएर पैसा लिइरहेका चाहिँ वृद्धहरूलाई चाहिँ ब्याङ्किङ सिस्टममा जाँदाखेरि उहाँहरूलाई धेरै अप्ठ्याराहरू थिए। यद्यपि ती सबै अप्ठ्याराहरूलाई म्यानेज गरेर व्यवस्थापन गरेर सुरुदेखि नै नुवाकोटमा सम्भवतः पहिल्यै स्थानीय तह गठन हुनुभन्दा अगाडि ब्याङ्किङ सिस्टममा गएको भए जान्दैन, स्थानीय तह गठन भइसकेपछि हामीले चाहिँ ब्याङ्किङ सिस्टममा सामाजिक सुरक्षा भत्ता वितरण प्रणालीलाई चाहिँ लयौँ। त्यसमा राज्यको ठुलो चुहावट चाहिँ नियन्त्रण भयो। त्यो हाम्रो प्रयासमा यो चाहिँ अनुकरणीय काम जस्तो लाग्छ, गर्नै पर्ने काम हो, तर अझ पनि सबै ठाउँमा सम्भव भइरहेको छैन। त्यसबाट चाहिँ ठुलो रकम राज्यको चाहिँ चुहावट नियन्त्रण गर्न सफल भयौँ। त्यो व्यक्तिगत किसिमले त्यो कुरा नि मलाई अलिक सन्तुष्ट लाग्छ। यस्तै कुराहरू छ, अहिले मैले सम्झिन सकिनँ सबै।
कार्यक्रम हाम्रो सरकारको अन्त्यमा आइसकेका छौँ। आजको अङ्कमा नुवाकोटको सूर्यगढी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत उत्तम खतिवड़ाले विकास निर्माण तथा अन्य पक्षमा भए गरेका प्रयासहरूका बारेमा राखेका भनाई र विचारहरू प्रस्तुत गर्यौं। यो साप्ताहिक कार्यक्रम हाम्रो सरकारमा वडा, गाउँपालिका वा नगरपालिका, प्रदेश र संघीय सरकारका कुराहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हाम्रो सरकारले विकास निर्माणको लागि तय गरेको नीति तथा कार्यक्रम, विकास निर्माणको अवस्थाको बारेमा जनप्रतिनिधिहरूको भनाई कार्यक्रममा समावेश हुँदै आएको छ। स्थानीयदेखि केन्द्रीय सरकारका कार्यक्रमहरू कसरी लागू भइरहेको छ भन्ने जानकारी दिनको लागि यो कार्यक्रम तयार पारिएको हो। हवस् त आजलाई कार्यक्रम हाम्रो सरकार यति नै। अर्को सातासम्मको लागि यो कार्यक्रमबाट म प्रीतिका थापा बिदा भएँ। नमस्कार।